सबैलाई नमस्कार, म हुँ समय यात्री, कलियुगको वनवास सिडनीबाट तपाईहरू सबैलाई स्वागत छ मेरो अनन्त सम्झनाको संग्रहमा। यस अनन्त सम्झनाको संग्रहमा हामीले सम्झनाका केही अंश थप्नको लागि लेक लेई क्याम्प ग्राउन्ड क्याम्पिङको लागि गएका थियौँ। क्याम्पिङको लागि जाँदै गर्दा हामीलाई चाहिने सम्पूर्ण सामान हामीले घरैबाट लिएर गएका थियौँ र हामीले टेन्ट चाहिँ केमार्टबाट लिएर गएका थियौँ र क्याम्प ग्राउन्डमा पुग्न साथ हामीले टेन्ट बनाउनलाई सुरु गरिहाल्यौँ। टेन्ट बनाउने क्रममा पहिलो पटक टेन्ट बनाउँदै गर्दाखेरि त्यति धेरै नलेज नभएको हुनाले हामी सबैजना मिलेर सल्लाह गर्दै त्यो टेन्टमा भएको इन्स्ट्रक्सन हेर्दै टेन्ट बनायौँ र टेन्ट गाडिसकेपछि हामी टेन्टमा दुईटा लेयर हुँदो रहेछ, दुई तह हुँदो रहेछ। माथिल्लो वाटरप्रुफ लेयरलाई पनि त्यसपछि त्यसमाथि थप्दै गयौँ। हामीले लगभग टेन्ट बनाएर एउटा टेन्ट बनाएर सकिसकेपछि अर्को टेन्ट पनि बनाउन थाल्यौँ र टेन्ट बनाएर सकिसकेपछि हामीलाई भोक पनि लागिसकेको हुनाले हामीले चटपटे बनाएर त खानै पर्यो, किनकि हामी नेपाली हो। चटपटे बनाएर खाएर मात्रै कहाँ भयो र, त्यतिले मात्र त पुग्दै पुगेन, किनकि हामी नेपाली हो, हामीले फोटो पनि खिच्नु पर्यो। बुढेसकालमा यी सम्झनाहरू निकै काम आउँछ रे, निकै सम्झना आउँछ रे यी पुराना दिनहरू। त्यसैले हामीले हाम्रो सम्झनाको सङ्ग्रहमा फेरि पनि थप्यौँ। यो चाहिँ टेन्ट बनाइसके चटपटे खाइसकेपछि हामीले कयाक पनि लिएर गएका थियौँ, दुईटा कयाक र लाइफ ज्याकेट पनि आफूसँगै लिएर गएका थियौँ। हामी कयाकिङको लागि तयारी गर्न थाल्यौँ। कयाकमा हावा भर्ने र लाइफ ज्याकेटहरू एडजस्ट गर्ने, त्यो काम सकिसकेपछि हामी कयाकिङको लागि निस्कियौँ। यो चाहिँ मेरो थियो पहिलो ट्रिप र पहिलो पटक। मेरी प्यारी बहिनी अस्मी बहिनीसँग एउटा बोटमा अस्मी बहिनी र म र अर्को बोटमा हाम्रो मिनु बहिनी र राम साथी हुनुहुन्थ्यो। यसै क्रममा राम साथी र मिनु बहिनीको फोटो चाहिँ हामीले खिचिदियौँ।
यसै क्रममा राम र मिनु बहिनीको लागि
तर राम साथी र मिनु बहिनीले फोन चाहिँ नल्याएको हुनाले उहाँहरूले हाम्रो फोटो खिचिदिन मिलेन र हामी राम साथी र मिनु बहिनीलाई छोडिसकेपछि अलि पर हामी लगभग लेकको बिचतिर पुग्यौँ र यो फोटो चाहिँ अस्मी बहिनीले खिचेको फोटो हो।
राम साथी र मिनु बहिनीले
यो चाहिँ लेक लेकको बिच भागमा, मध्य भागमा कयाकिङ गर्दै गर्दाखेरि लिएको फोटाहरू हुन्। मसँग पर्याप्त भिडियो नभएको हुनाले मैले सबै भिडियो मात्र राखेर भिडियो बनाउँदाखेरि अलि सानो लगभग 4 मिनटको मात्रै भिडियो बन्ने भएको हुनाले मैले केही फोटोहरू पनि मिसाएको छु।
त्यसो भएकोले
यो फोटो चाहिँ हामी कयाकिङ गर्न सुरु गर्नुभन्दा अगाडिको फोटोहरू हुन्।
यो भिडियो चाहिँ
हामीले पालो पालो पहिलो पटक अस्मी बहिनी र म गइसकेपछि दोस्रो पटकमा ज्ञानु बहिनी र म कयाकिङको लागि निस्किएका थियौँ र म कयाकिङ गर्ने क्रममा निकै गफ गर्दैछु। म चाहिँ सायद म चाहिँ अहिलेको बोटको क्याप्टेन हो भन्दैछु होला। यो चाहिँ आरती र श्री हुन्, उनीहरू चाहिँ अर्को बोटमा थिए।
अनि यो चाहिँ आरती र श्री कायाक
त्यसो भएर उनीहरूको धेरै फोटो र भिडियो छैन मसँग। त्यो नभएको हुनाले उनीहरू मेरो भिडियोमा त्यति धेरै छैनन्। र कयाकिङ गरेर फर्किँदै गर्दाको मोमेन्ट हुनुपर्छ यो चाहिँ। हुन त हामी अघिल्लो वर्ष 2024 को डिसेम्बरमा गएको हुनाले त्यति धेरै यादहरू चाहिँ छैन मलाई, जति याद छ र मसँग प्रशस्त भिडियो गरिसकेपछि हामीले टेन्टकै साइडमा क्याम्पिङ चेयर लगाएर र बारबिक्यू मासु पकाउँदै हामी नाचगानतिर लाग्यौँ।
हामीले कयाकिङ गरिसकेपछि लुगा चेन्ज
हामीसँग मादल र बाँसुरी र दुवै बजाउन जान्ने हाम्रो राम साथी हुनुहुन्थ्यो, जसले गर्दा हामीलाई निकै सजिलो भयो।
हामीसँग मादल र बाँसुरी बजाउनु
नाचगान पश्चात लेडिज टोलीहरू चाहिँ स्विमिङको लागि जानुभयो। जसलाई स्विमिङ आउँदैन उहाँहरू चाहिँ लाइफ ज्याकेट लगाएरै स्विमिङ गर्नुभयो। त्यसपछि रात पर्यो, रातमा पानी पर्यो, त्यति धेरै भिडियोहरू लिन पाइएन।
यो चाहिँ साँझ पखको दृश्य हो। यो चाहिँ रातको ताराहरू
यो चाहिँ रातमा धेरै फोटो। बिहान पख पानी निकै दर्किँदाखेरि हामी टेन्टभित्रै बसेर आराम गर्दै पानी कति बेला बिसाउला भनेर पर्खिरहेको समय हो यो चाहिँ। हामीले सबैजना भित्रै बस्यौँ र पानी बिसाइसकेपछि यिनी मेरी प्यारी बहिनी अस्मी लाग्यौँ।
र पानी बिसाइसकेपछि हामी फोटो खिच्न लाग्यौँ। यो फोटोमा
यो चाहिँ अस्मी बहिनी र म देखिएका छौँ। यो फोटो चाहिँ लेक लेई क्याम्पिङको सबैभन्दा आइकोनिक फोटो रहेको थियो। त्यसपछि म चाहिँ हामीको हाताभित्र कुर्ची राखेर खुट्टो डुबाएर पानीमा फोटो डुबाएर फोटो र भिडियो बनाउन थाले।
त्यसपछि चाहिँ हामी लेक लेईको एरियाभित्र कुर्ची राखेर फोटो खिच्न थाले।
यसलाई चाहिँ निकै मन पराएको हुनाले त्यसै गरी सबैजना पालो पालो आफ्नो पालो अनुसार हामीले फोटो र भिडियो खिच्यौँ। यो थियो दोस्रो दिन। र त्यो सकिसकेपछि हामीले चिया कफी बनाएर खाइसकेपछि हामी फेरि दोस्रो दिन बिहानै लगभग 10:30 बजेतिर हामी दोस्रो पटक कयाकिङको लागि निस्कियौँ। यिनी हुन् अस्मी बहिनी र म। हामी फेरि पनि दाजु बहिनी लेक लेईको मध्य भागसम्म पुग्यौँ। निकै हावा चलेको भएर कयाकलाई कन्ट्रोल गर्न निकै गाह्रो भएको थियो। हाम्रो नेपालतिर चल्ने काठको बोट, काठको डुङ्गा जस्तो सजिलो चाहिँ हुँदो रहेनछ यो चाहिँ। र सबै कुरा सकाइसकेपछि हामीले क्याम्पिङ चेयर, टेन्ट र कयाकहरू सबै सकेपछि हामी अन्तिममा लेक लेई क्याम्प ग्राउन्ड छोड्नुभन्दा अगाडि हामीले सम्झना स्वरूप केही फोटोहरू, ग्रुप फोटोहरू लियौँ। यो चाहिँ हामी बसेको ठाउँ, हामीले रात बिताएको ठाउँभन्दा पारिपट्टिको भाग थियो र हामीले त्यहाँ ग्रुप फोटो लियौँ। ग्रुप फोटोसँगै हाम्रो यो थियो मेरो अनन्त संझनाको संग्रह। तपाईँको अमूल्य समय खर्चेर यो मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँको समयप्रति आभार प्रकट गर्दै म ओझेल परेँ।